दशैं आयो घर आउन मन लाग्छ, साउको ऋणले साह्रै नै सताछ। धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको। ए तर्पी तर्पी रुने को छ म झैँ भाग्यमानी। नमस्कार, विशेष गरी सम्पूर्णलाई आउँदै गरेको आइपुगेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक मनहरूमा जुनै ठाउँमा भए पनि, आफ्नै देशभित्र हुनुहुन्छ भने, परदेशमा हुनुहुन्छ भने पनि सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आजबाट नवरात्रा आरम्भ गर्दै सुरुवात भइसकेको छ। सम्पूर्णलाई ती आधारितमा रहेर दशैं आयो घर आउन मन लाग्छ, साउको ऋणले साह्रै नै सताछ भन्ने जस्ता एउटा शब्दमा धन्यवाद छ ए निष्ठुरी भन्ने भाकामा प्रस्तुतन गरेको थिएँ। त्यति गाउन त आउँदैन, तर पनि हल्का प्रयास मात्रै हो। र परदेशमा भएका जति पनि हुनुहुन्छ, एउटा दुई चार पैसा कमाउला भनेर र अलिअलि आफूप्रति भएको र लागेको ऋणहरूलाई तिरौँला र ऋणबाट मुक्त हौँला भनेर आउनुभएका परदेशी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मात्रै हो एउटा यो शब्दहरू। दशैं आयो घर आउन मन लाग्छ, साउको ऋणले साह्रै नै सताछ। जसलाई पनि दशै तिहार यानि कि जुनै पनि चाडपर्व आउँदा घर आउन मन जसलाई पनि लाउँछ, तर पनि साउसँग ऋण हुन्छ, हैन, धन हुन्छ, कर्जहरू हुन्छ। त्यसैले गर्दा हामी परदेशिनु पर्छ। सो त्यसैले यो गीतहरू चाहिँ गाएको भन्नुपर्छ। यस भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेछ भने फलो गर्नुहोला, हैन। मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर गुप्ता छेत्री अनलाइन ग्रुप भनिएको छ। अहिलेको साइमा 23 सब्सक्राइबमा रन गरिरहेको छ। भर्खर भर्खर खोलेको आइडी हो, सबैजनाले माया गरिदिनु होला। त्यस आइडीको डिस्क्रिप्सनमा पनि युट्युबको लिङ्कहरू राखिदिनेछु, राखेको पनि छु पुरानो, फेरि पनि राख्नेछु। धन्यवाद।